Ever wondered what weekends in Canada look like? Come explore with us. Let's watch full video now.
Hello everybody, आजको भिडियोमा चाहिँ म हजुरहरूलाई हाम्रो नजिकै वाकिङ डिस्टेन्समा रहेको मल्टिपर्पोज रिक्रिएसनल सेन्टर अथवा यो एरियाको कम्युनिटी सेन्टर त्यस्तो ठाउँ देखाउन गइरहेको छु। र त्यहाँ चाहिँ पार्क, प्लेग्राउन्ड, लाइब्रेरी र आउटडोर इभेन्ट्स गर्न सकिने टन्नै स्पेस छ, त्यो हेर्नेछौँ। अब यहाँ चाहिँ म स्कुलको नजिकै आइपुगेको छु र लेफ्ट साइडमा स्कुल छ, क्रस गरेर स्कुल पनि थोरै हेरिवरी जाउँ है त। यो चाहिँ रिचमन्ड सेकेन्डरी स्कुल। हुन त आज विकेन्डको दिन हो, डे अफ, स्याटरडे सन्डे, त्यही पनि यहाँ एक्टिभिटिज भइरहेको देखिन्छ। अब यो चाहिँ अगाडिको फ्रन्ट भ्यू स्कुलको, अनि पार्किङ एरिया, उता रेजिडेन्सियल बिल्डिङ्स छ साइडमा, र यो अगाडिको चाहिँ प्लेग्राउन्ड। अब विकेन्डको दिनमा पनि नानी बाबुहरू चाहिँ साथीहरूसँग भेला भएर खेलिराखेको, इन्जोय गरिराखेको, अनि प्यारेन्ट्सहरू पनि चियर अप गरिरहनु भएको त्यस्तो देख्न सकिन्छ। अनि अझै अर्को साइडमा पनि नानी बाबुहरू अझै सानो एज ग्रुपको साथीहरूसँग इन्जोय गरिराखेको, enjoying the weekend to the fullest त्यस्तो छ। अब अझै अगाडि जाउँ। म लगभग पार्क नजिक नै आइपुगेको छु, तर त्योभन्दा अगाडि चाहिँ यहाँ रोड क्रस गरेर जानुपर्ने हुन्छ। So let's cross the road. Cross गर्नको लागि चाहिँ let's press this button for traffic signal. अनि पेडेस्ट्रियनले क्रस गर्ने बेलामा चाहिँ ठ्याक्क त्यहाँ ट्राफिक लाइट हिँडे जस्तो सानो सेतो देख्न पनि सकिन्छ। र अब ब्लिङ्क गर्न थालिसक्यो। अब छिटो छिटो क्रस गरौँ। अनि यो भयो पार्कको एक साइडमा रहेको अग्लो अग्लो रुखहरू। यता राइट साइडमा अरू बिल्डिङ्सहरू पनि देखिन्छ। उता त्यो ठुलो बिल्डिङ्सहरू भएको ठाउँ चाहिँ यो एरियाको shopping centre, main commercial area त्यस्तो छ। तर आजको डेस्टिनेसन यता लेफ्ट साइडतिर र लेफ्ट साइडमा चाहिँ यस्तो देखिरहेको छ अहिले। अनि यहाँ बोर्डमा लेखिएको पनि छ यहाँ चाहिँ के के छ, कस्तो कस्तो फेसिलिटी छ भनेर पनि। अब यहाँ aquatic center, archives, arenas, art culture, art center, art gallery, library, museum, senior center, त्यस्तो सबै फेसिलिटिज छ यहाँ। र हेरौँ है त पहिला चाहिँ लाइब्रेरी। अब वान्स we enter यहाँबाट यता लेफ्टतिर चाहिँ थिएटर त्यो देख्न सकिन्छ, त्यसको गेट त्यता भयो। अनि अझै यता कल्चर सेन्टर, रिचमन्ड म्युजियम, चाहिँ यहाँ टन्नै मान्छेहरू क्राउडेड नै देखिन्छ, त्यही पनि क्राउडेड भए पनि यो चाहिँ कम्प्लिटली क्वाइट, त्यस्तो नोइज केही सुनिँदैन। सबैजनाले आफ्नो पर्पोज अनुसारको स्टडी गरिरहनु भएको अथवा एक्टिभिटी गरिरहनु भएको देख्न सकिन्छ। अब यता अगाडि चाहिँ ठ्याक्क किड्स जोन, चिल्ड्रेनको लागि स्क्रिनमा मटेरियल्सहरू डिस्प्ले भइरहेको देखिन्छ। र स्पेसली यो फ्लोर चाहिँ डेडिकेटेड टु किड्स, त्यही भएर किड्स आफ्नो प्यारेन्ट्ससँग हिँडिराखेको अथवा बुकहरू हेरिराखेको त्योहरू देख्न सकिन्छ। अब अझै यता जाउँ। यो भयो सेल्फ रिटर्नका लागि मसिन। अब यहाँ चाहिँ आफूले स्टडी गरिसकेको मटेरियल आफै ल्याएर मसिनमा स्क्यान गरेर रिटर्न गर्दा भयो। अनि डिफ्रेन्ट थिम अनुसार बुक अर्गनाइज गरिएको छ यता दुवै साइडमा। यो भयो सेल्फ चेकआउटको लागि मसिन। यहाँ आफ्नो रिक्वायर्ड आइडी पासवर्ड इन्टर गर्यो अनि त्यसपछि सबै बुकहरूमा अब क्युआर कोड हुन्छ अनि स्क्यान गर्यो। स्क्यान गरेपछि बुक लिएर जान सकियो। यता लेफ्ट साइडमा चाहिँ यो रिमेम्बरेन्स डेको लागि त्यो थिममा यो सेल्फ डेडिकेटेड रहेछ। अनि यहाँ चाहिँ भयो रिसेप्सन। यो लाइब्रेरी चाहिँ अर्को फ्लोर पनि छ। यो भयो ग्राउन्ड। अब माथिको फ्लोरमा पनि गएर हेरौँ है त। अब यो फ्लोर चाहिँ तल्लो फ्लोरभन्दा अझै स्पेसियस छ स्टडी गर्नको लागि। अब डिफ्रेन्ट डेडिकेटेड स्टडी जोनहरू पनि छ यहाँ चाहिँ। यताको भयो ल्यापटप चेकआउट मसिन। अब कसैलाई डिभाइसमा काम गर्नु पर्यो भने यहाँबाट लियो अनि गर्न मिल्छ। र अझ अगाडि हेर्दै जाउँ। अब बस्नको लागि चेयर्सहरू, ग्रुप स्टडीको लागि, इन्डिभिजुअल स्टडीको लागि त्यही अनुसार प्लेस गरिएको छ। अनि यता भयो साइलेन्ट स्टडी जोन छ अगाडि चाहिँ, जुन चाहिँ कम्प्लिटली लक गरिएको छ। त्यो चाहिँ स्पेसल साइलेन्ट स्टडीको लागि, कोही कसैसँग बोल्न पाएन, स्टडी स्टडी स्टडी। अनि अब यता थुप्रै बुकहरू चाहिँ स्पेसल कलेक्सन भनेर थिम अनुसार डेडिकेटेड राखिएको देखिन्छ। अनि लाइब्रेरीमा चाहिँ अब जसलाई जसरी जहाँ बसेर पढ्न मन लाग्यो त्यसरी पढ्ने फ्रिडम चाहिँ देखिन्छ। अनि यहाँको अर्को स्पेसल लागेको कुरा भनेको चाहिँ यो प्रेयर एन्ड मेडिटेसन जोन। यहाँ चाहिँ आफ्नो कल्चरल फेथ अनुसार त्यो स्पेसमा चाहिँ आएर प्रे अथवा मेडिटेसन गर्न सकियो। अब यो चाहिँ वेलकमिङ कल्चरको लागि थटफुल डिसिजन जस्तो नै देख्न सकिन्छ। ओके, अब अझै अगाडि हेर्दै जाँदा अब सबै सेल्फहरूमा बुकहरू चाहिँ वेल अर्गनाइज राखिएको देख्न सकिन्छ, वेल इक्विप्ड छ।
आवश्यकता अनुसारको मटेरियलहरू पाउन सकिन्छ। र लाइब्रेरीमा चाहिँ डिफ्रेन्ट एज ग्रुपको मान्छेहरूले आफ्नो आवश्यकता अनुसारको स्टडी गर्नुभएको, इन्जोय गर्नुभएको देखिन्छ। र अब चाहिँ बाहिर जाउँ। यो चाहिँ लाइब्रेरी बाहिरको पार्कतिरको भ्यू। यहाँ न्याउरी मुसा जस्तै देखिन्छ एउटा, के हो यो? अब यहाँ चाहिँ यस्तो, यो चाहिँ एक मात्र यस्तो ठाउँ हो कि जहाँ चाहिँ डिफ्रेन्ट एज ग्रुपको मान्छेहरू आफ्नो आवश्यकता अनुसारको फिटनेस एक्टिभिटिज अथवा रिक्रिएसनल एक्टिभिटिज गरिरहेको देख्न सकिन्छ। अब अहिले पनि यति बेला पनि भित्र एउटा 7 to 10 as ग्रुपको बोइजको कम्पिटिसन भइरहेछ भने बाहिर मान्छेहरू आफ्नो इच्छा अनुसार हिँड्ने, कुद्ने, रनिङ, जगिङ सबै भइरहेको देखिन्छ। र यता साइडमा प्यारेन्ट्सहरू पनि उभिएर चियरअप गर्नुहुँदै अनि फेरि अडियन्सहरू पनि बसेर अरू बेला पनि इन्जोय गर्न सक्ने, चियरअप गर्न सक्ने भए। अनि यहाँ प्यारेन्ट्स किड्सको बन्डिङ हुने ठाउँ। अब प्यारेन्ट्सले एक्साइटमेन्ट देखाउँदै चियरअप गर्दै अनि भित्र नानी बाबुहरू खेल्दै। अब विदेशको ठाउँमा चाहिँ यस्तो मोमेन्टहरू हुनु पनि एउटा स्पेसल हो, किनकि अब सबैजनाको बिजी लाइफ अनि अब रेजिडेन्सियल एरियाहरूमा त यति धेरै मान्छेहरूको ग्यादरिङ अथवा मान्छेहरूको इन्टरेक्सन एक्सपेक्ट नै गर्न सकिँदैन, किनकि त्यो सम्भवै हुँदैन। तर यस्तो ठाउँहरूमा जाँदाखेरि चाहिँ अब आफूले नै कोही चिनेको अथवा त्यस्तो नभए पनि वरिपरिको एक्टिभिटी अब्जर्भ गरेर चाहिँ इन्जोय गर्न सकियो। र यहाँ चाहिँ त्यो गर्नलाई सम्भव हुने ठाउँ यो एकदमै स्पेसल छ। र आजलाई यति नै, साँझ पर्न थालिसक्यो। See you. Thank you.